मलाई दुःख पर्यो भन्छौँ क्या हामीले। भगवान्लाई हेर्नुहोस् त, कति धेरै दुःख परेको छ भगवान्लाई। आफ्नै मामा कंससँग लड्नु परेको छ, होइन? जन्मदा नजन्मदै गर्भलाई स्थानान्तरण गरेर अन्त लगेर जन्मनु परेको छ, जेलमा जन्मनु परेको छ। हेर्नुहोस् त भगवान्लाई, बाफा ग्वाल गोपालका लागि युद्ध गर्नु परेको छ। हुँदा हुँदा पुतना आएर स्तनपान गराएर मार्छु भनेर विष लिएर आउँछिन्, पुतनालाई पनि उद्धार गर्नु परेको छ। कति सङ्घर्षफुल जीवन जिएका छन् भगवान्ले। त्यसैले मलाई दुःख पर्यो भनेर धेरै चिन्तामा नजानुहोस्, भगवान्को जीवनीलाई हेर्नुहोस् त।
ठ्याक्कै हजुरले भन्नुभयो भने त यो एकदम एकदम नयाँ अध्यायको सुरुवात, नयाँ जीवनको सुरुवात भनेर लिन्छ होइन।
हो, अनि टिकिरह आउँदैन।
सेकेन्ड इनिङ भन्छ अहिले त प्रायः होइन, चाहिँ लाइफको अब अर्को क्षण हो भन्छ। अब हजुरले भने जस्तो हामीले भन्दा ओ ल यार बिहे गरेपछि त काया पलट भयो जिन्दगी भन्ने हुन्छ।
कसैको।
अब हाम्रै साथी सर्कलको हाम्रै नजिकको मान्छेहरू होइन, अब भोलि बिहे भएपछि मन सायद त्यस्तै चेन्ज हुन्छ कि जस्तो लाग्छ घरिघरि। सो जस्तो एउटा वेमा हिँड्दा हुन्छ है, त्यसको स्वभाव, बोली चाली, व्यवहार होइन, त्यो एउटा छुट्टै नेचरको हुन्छ क्या, त्यो बिहे गर्छ होइन, अनि ठ्याक्कै त्यो मान्छे त अर्कै हुन्छ क्या होइन।
विवाहपछि साथीहरूले साथ लगाउँदैनन्, अब त सुध्रिस भन्छ पहिले, त्यो बिग्रेकै हुँदैन हुनलाई, होइन?
होइन त्यस्तो कति छ।
तर के हुन्छ भने वास्तवमा यसबाट वास्तविकता के हो भने विवाह पछाडि बाटाहरू पनि खुल्छन् क्या प्रभु, बन्द भएका मार्गहरू पनि प्रशस्त हुन्छन्, होइन? मेरै कन्टेस्टेन्टमा कुरा गर्नुहुन्छ भने म यो मार्गमा प्रवेश गरेको विवाह पछाडि हो। मेरो श्रीमतीले जागिर खाएकै हामी दुवै दुवै एकैचोटि हो। विवाह अगाडि पनि त ऊ पढ्दै ब्याचलर पढ्दै थिइन्, तर जागिर खाएको विवाह पछाडि नै हो, होइन?
ओके
त कहिले लाग्छ भने विवाह लक्की पनि हो क्या, विवाह लक हो एउटा। थाहा छ कि छैन हजुरलाई? कहिले कहिले छोरी जन्मेपछि मेरो लक खुल्यो, छोरा जन्मेपछि लक खुल्यो भन्छ नि, विवाह पछाडि पनि लक खुल्छ क्या।
हो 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 भन्छ।
त्यसैले विवाहलाई पनि हामीले एउटा सुन्दर संस्कारका रूपमा, सुन्दर उपहारका रूपमा लिनुपर्छ, यसलाई बोझका रूपमा होइन। विवाह एउटा सुन्दर मेरो उपहार हो भनेर यसलाई बोध गर्न सक्नुपर्छ।
ओके, जस्तो हजुरले भन्नु होइन, विवाहपछि लक खुल्छ होइन, कतिको लक लाग्छ फेरि भनेको एउटा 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 सीमित समयपछि मान्छेहरू त्यो बन्धनबाट टाढिन खोज्छन्, मान्छे छुट्न खोज्छ, मान्छे छुटिरहेको हुन्छ। त्यो इस्यु एकदमै देखिन्छ नि त हामीले अहिले। झन् हाम्रो जो पश्चिमा संस्कृतिमा त यो चिज एकदमै पहिलादेखि नै हुँदै आएको एकदम कमन चिजै भइसक्यो उनीहरूको लागि।
हजुर।
हाम्रो लागि चाहिँ आज पनि हाम्रोमा त अब ग्रेजुअली यो चिजहरू रेसियोहरू बढ्नेवालामा छ। यसमा हक अधिकारका कुराहरू, आत्मसम्मानका कुराहरू, धेरै चिजहरू म्याटर गर्छ यो चिजमा होइन। यस्तो ठ्याक्कै ठ्याक्कै सम्बन्ध विच्छेदलाई हजुरले कसरी लिनुहुन्छ?
अब यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने चाहिँ चाहना हो मेरो चाहिँ। सम्बन्ध जोडिसकेपछि टुट्नु हुँदैन, होइन? अरे यार प्रभु, रोड काट्न जोडेको सम्बन्ध हो र पारी गएपछि छुट्नलाई जीवन काट्नका लागि जोडेको सम्बन्ध हुन्छ नि, त्यो कहिले नछुटोस् भन्ने हर कोहीको चाहना हुन्छ। तर अफसोस जीवन सोचे जस्तो पनि त हुँदैन, होइन? त्यसैले कस्तो लाग्छ भने मलाई यो चिजहरू चाहिँ अब जे हुनु भइसक्यो, अब त्यो सम्बन्ध छुट्यो भन्नेतिर जाउँ न, होइन? जे हुनु भइसक्यो, सम्बन्ध छुटिसके पछाडि चाहिँ मान्छेहरू तनाव महसुस गर्छन्, डिप्रेसनमा जान्छन्, होइन? एकदमै गाह्रो भएर जीवन जिइरहेका हुन्छन् नि त। सम्बन्ध पनि फुल जस्तै हो, खुब हेरचाह गर्यो भने फैलिन्छ, नत्र ओइलिन्छ। हामीले खुब हेरचाह गर्नुपर्छ सम्बन्धलाई, तर कहिले कहिले हेरचाह गर्दा गर्दै पनि सम्बन्धहरू टिक्दैनन्, होइन? सम्बन्धहरू टुटेर जान्छ, सम्बन्धहरू छुटेर जान्छ, अनि मान्छेले तनाव महसुस गर्छ, मेरो सम्बन्ध भने जस्तो भएन, मलाई मात्रै दुःख पर्यो, मेरो सम्बन्ध टिकेन, होइन, मलाई यस्तो भयो उस्तो भयो भन्छन्। भगवान् श्रीकृष्णको जीवनी हेर्नुहोस् त, भगवान् श्रीकृष्णसँग जन्मन बित्तिकैदेखि कति सुन्दर, कति कडा वज्रपातहरू परे। भगवान् श्रीकृष्णले जन्मन बित्तिकै बाबा आमालाई छोड्नु पर्यो। भगवान् श्रीकृष्णले ग्वाल गोपाल वज्रवासी सबैलाई छोड्नु पर्यो। भगवान् श्रीकृष्णले मथुरा छोड्नु पर्यो। भगवान् श्रीकृष्णले पछि भेटिएको आफ्नो जीवन जिउने एउटा सहारा हो कि भनेर आफ्नो मन दिएको राधा मातालाई छोड्नु पर्यो। भगवान् श्रीकृष्णले बिस्तारै बिस्तारै केही न केही केही न केही केही न केही भगवान्को जीवनबाट छुट्दै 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 गयो। भगवान् श्रीकृष्णसँग केवल कहिले छुटेन हाँसो अनि देवत्व भाव।
सधैँ साथमा राखिराख्नुभयो। र आज भगवान् श्रीकृष्ण हाम्रो पूजनीय हुनुहुन्छ। मलाई दुःख पऱ्यो भन्छौँ क्या हामीले, भगवान्लाई हेर्नुहोस् त कति धेरै दुःख परेको छ भगवान्लाई। आफ्नै मामा कंससँग लड्नु परेको छ होइन, जन्मदा नजन्मदै गर्भलाई स्थानान्तरण गरेर अन्त लगेर जन्मनु परेको छ, जेलमा जन्मनु परेको छ। हेर्नुहोस् त भगवान्लाई, बाफा ग्वाल गोपालका लागि युद्ध गर्नु परेको छ। हुँदा हुँदा पुतना आएर स्तनपान गराएर मार्छु भनेर विष लिएर आउँछन्, पुतनालाई पनि उद्धार गर्नु परेको छ। कति सङ्घर्षफुल जीवन जिएका छन् भगवान्ले। त्यसैले मलाई दुःख पऱ्यो भनेर धेरै चिन्तामा नजानुहोस्। भगवान्को जीवनीलाई हेर्नुहोस् त। रातमा एउटै रुखमा बसेका विभिन्न थरीका पक्षीहरू पनि त भोलि बिहानै भएपछि दसतिर उडेर जानुपर्छ अनि रुख एक्लै हुनुपर्छ। त्यसैले बिछोड हुँदा पीडाबोध गर्ने होइन, बिछोड हुँदा आफूलाई कमजोर बनाउने होइन। त्यसले त तपाईँको अर्को मार्ग प्रशस्त गरिदिएको पनि हुनसक्छ। तपाईँले त्यो कुराले तपाईँलाई अगाडि बढ्नका निम्ति मार्ग खोलिदिएको पनि हुनसक्छ। जसरी एउटा रुखले पन्छीहरूले साथ छोड्दाखेरि पीडाबोध गरेन, त्यस्तै तिमी पनि कसैसँगको साथ र सम्बन्ध टुट्यो भने पीडाबोध नगर। त्यसले तिम्रो जीवनलाई अझै सुन्दर उचाइमा पुर्याउन सक्छ। आफूलाई कमजोर महसुस नगराऊ। सत्कर्ममा लाग, सद्गतिमा लाग, सद्विचार मानसपटलमा जगाऊ, सत्कार्यका निम्ति अगाडि बढ, एक दिन जीवन सफल हुनेछ। भगवान्ले त्यही नै भन्नुभएको हो, जीवनमा हरेस कहिले पनि नखाऊ, सधैँ अगाडि बढिराख, कर्म पवित्र गर, फल एकचोटि मिल्छ। फेरि थाहा छ कि छैन प्रभु, सत्यताको मार्ग पनि त्यति गाह्रो छ नि, सजिलो छैन नि। सत्यको मार्गमा जो हिँड्छ नि त्यो एक्लै हुन्छ, तर जब सत्यको मार्गमा हिँड्ने व्यक्तिहरूको पछाडि त्यति बेला मात्रै झुन्ड पछि लाग्छन् जति बेला ऊ एक्लै पनि अडिन सक्छ भन्ने थाहा पाउँछन् क्या। जो व्यक्ति एक्लै पनि अब अडिन सक्छ है, एक्लै पनि हिँड्न सक्छ है भनेर समाजले थाहा पाउँछन् नि, अनि बल्ल लाग्छन् उसका पछि पछि, उसको वरिपरि, उसका साथ साथमा। त्यसैले हिम्मत नहार्नु, जीवनमा अगाडि बढ्नु र एक्लै हिँड्ने साहस गर्नु। जुन दिन एक्लै हिँड्न सक्छौ त्यो दिन दुनियाँ तिम्रो पछि लाग्छ।
जस्तो ठ्याक्कै भन्दाखेरि विवाह गरुन्जेलसम्म उसको एउटा यात्रा चलिरहेको हुन्छ, विवाह गरेपछि एउटा अर्को यात्रा सुरु भयो, नयाँ अध्याय सुरु भयो, दोस्रो अध्याय सुरु भयो हुन्छ नि त। इनकेस कसैको सम्बन्ध भन्छ होइन, कसैको सम्बन्ध छुट्छ भने पनि फेरि उसको तेस्रो अध्याय सुरु भयो।
बच्चा बच्ची जन्मेपछि तेस्रो अध्याय जस्तो हुन्छ, सुरु भएको हो। त्यसलाई धेरै पीडाबोध गरेर नबाछ होइन भन्छु म चाहिँ, नहोस्, कसैको पनि नहोस्।
सकभर नहोस् होइन, कसैको पनि नहोस्, एकदम एकदम राम्रोसँग स्मुथ रूपमा, किनभने मान्छेले कसैसँग जीवन साटासाट गर्छु भनेर यत्तिकै बाचा बन्धन।
फेरि यस्तो पनि त छ नि प्रभु, बरु अभावमा जिउन सक्छ क्या मान्छे, जब दबावमा कहिले पनि जिउन सक्दैन। जब मान्छेलाई दबाव फिल हुन्छ नि तब त्यो विस्फोट हुन्छ क्या एक दिन। तर विस्फोटले के हुन्छ, छेद विच्छेद बनाउँछ। त्यसैले दबावमा जिउन सबभन्दा गाह्रो हुन्छ। त्योबाट बरु विस्फोट भएर छेद विच्छेद हुनुभन्दा, नराम्रो हुनुभन्दा त्योबाट बिस्तारै बिस्तारै सेफ ल्यान्डिङ गरेकै राम्रो हो क्या प्रभु। त्यसैले अभावमा जिउँछ बरु मान्छे, तपाईँलाई आवश्यकता के छ त्यो चिज तपाईँले नपुग्ला, त्यो अभाव सह्य हुन्छ। तर तपाईँलाई दबाव कसैले दिन्छ भने त्यो दबाव सह्य हुँदैन, बहुत गाह्रो हुने दबाव सहन। अब त्यो सहँदा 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 भोलि विस्फोट हुनुभन्दा त सेफ ल्यान्डिङ गरेकै राम्रो। यो पनि यथार्थ कुरा हो।
ओके, जस्तो हामी यो बन्धनहरूको कुरा गरिरहेको छ नि त, खासै बन्धन त अब कसले यसलाई नाम राखेको थाहा छैन है, र एक हिसाबले बन्धन त होइन जस्तो पनि लाग्छ फेरि सोचिरहँदा। अब त्यो मन नपरेको भएर नै होला। अब हजुर एकदम एक्सपिरियन्स हुनुहुन्छ नि त यो चिजमा, अब तपाईँको त विवाह बन्धन होइन, जस्तो बन्धनहरू भनेको चाहिँ त्यो चिज एकदम इन्टर रिलेटेड छ, क्लोज छ भन्ने हिसाबले भनेको जस्तो लाग्छ मलाई चाहिँ होइन।
केलाई बन्धन, केलाई बन्धन? अब रमाइलो कुरा गर्ने भने अनि के अरे विकासनगर भन्ने ठाउँ हुन्छ नि त, विकासनगर मार्ग भन्छ। के हो त त्यो विकासनगर भनेको ठाउँ त होला नि।
भने जस्तै होइन।
नगरपालिका भने नगर नगर नगरपालिका।
सो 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 होइन, हजुरलाई आफैले पनि फिल गर्नुभएको छ होइन प्रभु, ठ्याक्कै हजुर एउटा श्रीमान हो नि त।
हो।
अहिले हामीले हजुरसँग जति कुराहरू सेयर गरिरहेछौँ, हजुरले गर्नुभएको अध्ययन, हजुरले गर्नुभएको अनुभव, हजुरले प्राप्त गर्नुभएको ज्ञान, हजुरसँग भएको शिक्षाको आधारमा यो चिजहरू हामी कुरा गरिरहेछौँ, हजुरले हामीलाई बताइरहनु भएको छ। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.